अर्घाखाँचीमा पछिल्लो एक वर्षमा ओटीपीको दुरुपयोग गरी 1 करोड रुपैयाँभन्दा बढी रकम ठगी भएको पाइएको छ। ठगी गर्ने समूहले ब्याङ्क, सरकारी निकाय वा विभिन्न कम्पनीका कर्मचारी बनेर फोन गरी ओटीपी माग्ने र त्यसका आधारमा ब्याङ्क खाताबाट रकम चोरी गर्ने गरेको पाइएको छ। अर्घाखाँचीमा मात्रै यस्ता घटनाबाट हालसम्म 1 करोड रुपैयाँभन्दा बढी रकम ठगी भइसकेको छ। ठगीका घटना बढेपछि जिल्ला प्रहरी कार्यालयले सर्वसाधारणलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। अपरिचित व्यक्तिको फोन, एसएमएस वा सामाजिक सञ्जाल मार्फत प्राप्त हुने ओटीपी, ब्याङ्क विवरण, एटिएम कार्ड नम्बर, पासपोर्ट कसैलाई पनि नदिन जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक दिवस बहादुर जीसीले आग्रह गर्नुभएको छ।
फेक कलहरूबाट आउने कललाई रेस्पोन्स गरेर ओटिपी सेयर गरेको कारणले गर्दा खाता ह्याक गरिएको र खाताबाट भएका पैसाहरू निकाल्ने काम भएकोले म समग्र अर्घाखाँचीवासीहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता किसिमका घटनाहरू हुन गर्न नदिनको लागि कुनै पनि बरबहानाबाट आउने फोन कलहरू र शङ्कास्पद म्यासेजहरू, फेसबुक मेसेन्जर, वाट्सएपहरूमा आउने शङ्कास्पद म्यासेजहरूको भर नपर्नुहोला।
कुनै पनि शङ्कास्पद फोन वा सन्देश आएमा तुरुन्तै सम्बन्धित ब्याङ्क वा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउनु पनि तथा साइबर अपराधबाट जोगिन डिजिटल सुरक्षा सम्बन्धी सावधानी अपनाउन सबैमा प्रहरी नायब उपरीक्षक जीसीले आग्रह गर्नुभएको छ।